कुलमान जस्तो इमान्दार व्यक्तिलाई हटाएर गर्न खोजेको के? मैले औला उठाएँ। जनताज्यूहरू, विश्वभरि फैलिएर बस्नुभएका जनताज्यूहरू आउनुहोस् अगाडि, अब बेला भइसक्यो। यो सरकारले गर्न खोजेको के? कुलमान घिसिङ मन्त्री चलाउने व्यक्ति हो, अब मन्त्री हुनुपर्छ। अब कुलमान घिसिङ मन्त्री चलाउने व्यक्ति हो, तसर्थ जनता अब सडकमा आउन जरुरी छ।
केपी ओलीको कार्यप्रति तपाईँ के भन्नुहुन्छ? केपी ओलीले जनतालाई चाहिँ दिन सक्ने खालको एउटा सुशासन त्यो दिन सकेको छ या छैन?
अब त्यो कसैलाई म दोष दिन चाहेन, त्यसैले यो वर्तमान अवस्था र चाहिने यो चौतर्फी यो के भन्छन् राष्ट्रिय के यो के शब्द पनि के भन्छ, यो अन्तर्राष्ट्रियकरण भएको जाल, एउटा जाल, एउटा माथालाई हालिएको जालभित्र सरकार परिबन्धमा परेको छ, चौतर्फी घेराबन्दीमा छ। त्यही भएर यो गर्न जाने बाध्य भएको।
अब के गर्ने जनताले, अब के गर्न चाहन्छ? अब उनीहरूको विरुद्धमा चाहिँ तपाईँहरूले आफ्नो आवाज कसरी?
जनता रहेन राजनीति, बिना जनताको राजनीति कसले गर्छ? गरेर देखाउ त। जनता त अब सडकमा आउनु अनिवार्य, अपरिहार्य। हामी ल बिना परिवारको घर चलाउ त, मेरो प्रश्न। परिवार चलाउनु र घर चलाउनु र सरकार चलाउनु, देश चलाउनु एउटै हो। तर परिवारभित्र पनि छोराछोरी सन्तानमा पनि कहीँ कतै कुरा मिल्दैन, कहीँ न कहीँ कमी कमजोरी रहन्छ भने यो त देश राष्ट्र हो, देश हो, जनता हो, मिलाउन अलिकति समस्या त पर्छ नि, हो कि होइन? त्यसलाई मध्यनजर गर्न सक्नुपर्छ।
यो एउटा भेषमा आउनु भएको छ, राजा चाहियो, राजा खालको एउटा राजा किन चाहियो? राजाको भेषमा राजा आवश्यकता हो या राजतन्त्रलाई चाहिँ गणतन्त्रलाई अलिकति चलायमान अवस्था राम्रो नभएर राजा ल्याउनु पर्ने, यहाँको धारणा के?
राष्ट्रपिता श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहज्यूले यो नेपाल एकीकरण नगरेको भए न आज यस वर्तमान अवस्थामा हजुरले मलाई प्रश्न गर्नुहुन्थ्यो, न त मैले यो माइतीघर मण्डलामा आएर बोल्न पाउँथेँ। राज संस्था किन चाहिएन? त्यही जुन राजाले र शाह वंशले राष्ट्र एकीकरण गरी यो भूमिलाई आफ्नो बनाए, हामी त्यही धरातलमा हामी उभिएका छौँ त। अहिले त्यही भूमिमा उभिएर उनीलाई गाली गर्दैछौँ हामी, उनीलाई चाहिएन भन्दैछौँ हामी। र अर्को कुरा मैले यहाँ के भन्न चाहेँ भन्दाखेरि माइतीघर मण्डलामा आएर विभिन्न संस्थागत व्यक्तित्वहरूले राजा यस्तो हुनुपर्ने, उस्तो हुनुपर्ने, चाहिएन, यहाँ यो, यहाँ यस्तो, यहाँ उस्तो भन्ने प्रश्न, यावत प्रश्नहरू आइरहेका छन्। म के भन्छु भन्दाखेरि तपाईँहरू सन्तानले बुवालाई, सन्तानको नियन्त्रणमा बुवा चल्ने या बुवाको नियन्त्रणमा सन्तान चल्ने, यो गणेश गिरीको प्रश्न हो सार्वजनिक सम्पूर्णमा है। यदि सन्तानद्वारा बाउ निर्देशित हुने हो भने ठिक छ, जुन अहिले वर्तमान सरकार छ त्यही ठिक छ त। राजा किन चाहियो? हाम्रो बाउ बाजेले के अरे कमाएर राखिदिनु भएको भूभाग जग्गा जमिन त हामीसँग छँदैछ त, त्यो उहाँ त मरेर गइसक्नुभयो, आत्मा भइसक्नु भएको छ भने अहिले जीवित राजा हामीलाई किन चाहियो? त्यसो भए मेरो प्रश्न जनतामा, के यो भूमि यो देवी देवताले नआर्जेको भएर पृथ्वीनारायण शाहले एकीकरण नगरेको भए के अहिले यो नेपालीले नेपाली हो भूमि भन्न पाउँथ्यो? यो गणेश गिरीको प्रश्न सार्वजनिक, सबैमा कान खोल्नु होला ध्यान दिएर। आज त्यही भएर र चाहिने बाउ यस्तो हुनुपर्ने, बाउ उस्तो हुनुपर्ने, कोही चाहिने कस्तो हुनुपर्ने, के अभिभावक भनेको छोराछोरीले जता घुमायो उतै घुम्ने हो अभिभावक भनेको हो? हामीले त्यस्तै खालको राजा चाहिए खोजेका हौँ।
कस्तो राजा चाहियो हजुरहरूले? अब
राजा यस्तो कि अभिभावक एउटा कसैलाई पनि पक्षपात नगरेर कसैमा कसै जसले जसलाई जे इच्छा लाग्छ त्यो गर्न देऊ, गर, खाऊ।
कसैको पनि त्यो चाहनालाई, कसैको चाहना पुरा गर्न सकिएला, कसैको नसकिएला, त्यो आफ्नो ठाउँमा छ। तर सबैलाई मिलाएर एउटा फुलमा, एउटा धागोमा फुल उनेर एउटा माला बनाए जस्तै माला उनेर राख। यही हो अभिभावकत्व, अभिभावकको भूमिका यही।
राजा दोहोरिने भन्ने कुरा छ या अब गणतन्त्रमा सर्वसाधारण जनताका छोराछोरी मन्त्री चहल पहलमा चाहिँ उभिरहेका अवस्था छ, तर फेरि राजतन्त्र आयो भने त्यो स्थानमा जान सक्छन् त जनताका छोराछोरी या राजा बन्न सक्छन्?
राजा बन्ने अवसर त एउटा ज्योतिषीय हिसाबमा ग्रह नक्षत्र राशि अब नवग्रह सम्पूर्ण चिजहरू सूर्य चन्द्र सबै मिलेर जो राजा हुन योग्य छ उसलाई मात्रै राजा बन्ने उसले अवसर पाउँछ है। त्यसमा चाहिने हजुरको अलि प्रश्न अलिकति लामो भइदियो, मैले चाहिने छोटो प्रश्नमा छोटो उत्तर दिन एकदम राम्रो लाग्थ्यो मलाई। र राज संस्था पुनर्स्थापना हुन्छ। म एकजना महान गुरुको नाम स्मरण गर्न चाहेँ। हाम्रो महान गुरु हुनुहुन्छ, उहाँलाई मैले 3 पटक भेटिसकेको छु। उहाँ हुनुहुन्छ पुष्कर खतिवडा, धर्मगुरु पुष्कर खतिवडाज्यूले भनिसक्नु भएको छ केही महिना पश्चात भनिसक्नु भएको छ कि जसरी राज संस्थालाई फालिएको थियो त्यसरी ल्याइन्छ। त्यही नै हो, मैले दिने पनि त्यही हो। राजा पक्कै आउनुहुन्छ, बाध्य हुनुपर्छ। किन भनेपछि वैदिक सत्य सनातन भित्र अब विश्व आउनुको विकल्प छैन। विश्व भू राजनीति अब उथल पुथल छ, उथल पुथल।
गणतन्त्रमा धेरै भ्रष्टाचारहरू सिर्जना भयो भन्ने खालको कुरा छ, त्यो खास किन होला?
अब यो त विगतमा हामीले कसैको कुनै गुरुमाताको माध्यमद्वारा चाहिँ सुनेका पनि थियौँ, भविष्यवाणी गरेको यस कलियुगमा यस्तो यति वर्षमा चाहिँ यस्तो यस्तो हुनेवाला छ भनेर चाहिँ भनिएको थियो। त्यो त हामीले जगजाहेरै छ त है। अरू केही सोध्ने इच्छा छ? अनि मैले चाहिने कुलमान घिसिङज्यूको बारेमा त अब जनता उत्रिन तयार भइरहेछ, विश्वभरि बस्नुभएका जनताज्यूहरू अगाडि आउनुहोस्। अब जनताबाट नै निर्वाचित बनाएर कुलमान घिसिङज्यूलाई मन्त्री बनाउनु पर्छ, विकल्प छैन। अब विकल्प छैन।
मन्त्री बनाउने कि राजाको स्थान उहाँले दिने?
मन्त्री उहाँले मन्त्री गर्नुपर्छ, ऊर्जा मन्त्री उहाँलाई गराउनुपर्छ। र चाहिने मैले रेडियोमा सुनेको हाम्रो के अरे शेरबहादुर देउवाज्यू, हजुर सभापतिको स्थानमा रहनुहोला। त्यो राजाको विषयमा कुराकानी गर्दाखेरि उहाँले, मैले रेडियोमा सुनेको थिएँ, राजनीति गर्ने भए पार्टी खोला, के त्यो यो धरती, यो भूमि, यो नेपाल के हजुरको वीरता हो? हो, हजुरले पैदा गरेको भूमि हो र उहाँले चाहिने राजाले चाहिने त्यसो भए हजुरले त्यो हजुरको के अरे जग्गा जमिन जो छ नि घर परिवार सम्हाल्नु भएको छ, तपाईँ पनि त्यस्तै गरेर त्यो राजालाई गरेको जस्तै प्रश्न गरेर चाहिँ आउनु भएको थियो कि त्यसरी चाहिँ यो के अरे शब्द कुन हिसाबले दिनुभयो? आउनुहोस्, सक्नुहुन्छ भनेपछि आउनुहोस्, गणेशगिरी माइतीघर मण्डलामै छ। एक एक कुराहरूको छानबिन गरेर रेसा रेसा केलाएर गणेशगिरीले अन्तर्वार्ता गर्नेछ, सक्नुहुन्छ भने। कसैलाई म दोष दिन चाहेन, तर जसले चाहिँ यो राष्ट्र बचायो, सम्पूर्ण त्याग गर्यो, उहाँले यतिसम्म भनिसक्नु भएको छ कि मैले अब त्याग दिनुपर्ने के, यति भनिसक्दा पनि यो सभापति जस्तो व्यक्तित्वले यस्तो भन्न अलिकति मलाई चाहिँ नि अशोभनीय लाग्यो। र अब अन्तिममा मैले यहाँ फोटो राखेको छु, फोटो लिनुहोस्, तारा बरालको फोटो छ, म बोल्नै पर्छ, विकल्प छैन। मैले यहाँ एउटा लेखेर राखेको छु नि, तारा बरालको विषयमा म अब विकल्प नभएर अन्तिम पटक बोल्न जाँदैछु। तारा बराल, मौनता नै नारीको स्वीकार्य हुने भएको हुँदा 2081 चैत्र 15 गतेसम्म तिमीबाट कुनै पनि जवाफ नआएमा देवी देवताको आदेश अनुसारले हामी जहाँ र जहिले जुन अवस्थामा भेटिन्छौँ त्यही सिन्दुर पोते हुनेछ। तिम्रो सिउँदोमा सिन्दुर ले सजाउनेछु, तिमी रिसाउ, आवेशमा आऊ, अनि थप्पड हान अथवा तिम्रो पाउको चप्पलले हान मन्जुर हुनेछ। जय पाथिभरा आमा। माइतीघर मण्डला नम्बर पनि यहीँ छोडिदिएको छु। र यहाँ चाहिँ नि मैले माथि नै लेखेको छु, तारा बराललाई पहिले पनि हाम्रो कुरा भइसकेको हो, सिन्दुरपोते अथवा विवाह र यो मन्त्री पनि छ उसलाई तारा बराललाई। अनि अन्तिममा लेखेको छु, तारा तिम्रो र म गणेश गिरीको विवाह राष्ट्र, राष्ट्रियता र धर्मसँग जोडिएको छ, तारा तिमीसँग कुनै कुरा लुकाएको छैन। यो कुरा चाहिँ मैले सार्वजनिक गरेँ माइतीघर मण्डलाबाट तारा बरालको लागि।
तारा बरालसँग कस्तो सम्बन्ध, के खालको?
अब मैले तारा बराललाई लिने एउटा मैले मनमा राखेको कुरा चाहिँ नि कस्तो थियो भन्दाखेरि, एउटा महान नारी, राष्ट्रनायिका, अहम योद्धा, देशको अहम योद्धा, निडर र एकदम प्रभावशाली नारीको रूपमा मैले लिएको थिएँ। तर यो राष्ट्र चलाउनको लागि, देश हाँक्नको लागि मैले यहाँ माइतीघर मण्डलामा उनलाई भेट भइसकेपछि अब हामी दुई मिलेर चाहिँ नि देश हाँक्नु छ भनी मैले भनेको हो। र यो देवी देवताको लीला हो, उनको चाहना पनि होइन र गणेश गिरीको चाहना पनि होइन, यो देवी देवताको लीला भएको हुनाले हामीलाई चाहिँ नि यो दुईटैलाई मन्त्री बनाएर चाहिँ नि देश हाँक्नको लागि देवी देवताले रच्नु भएको, हामीलाई जोडी उहाँले बनाउनु भएको, हामी झुक्नै पर्छ। तारा बराल तिमी पनि झुक्नै पर्छ, गणेश गिरी पनि झुक्नै पर्छ। हामी झुकेर हामी जोडी भएर चाहिँ देश हाँक्नतिर लाग्ने छौँ। अब यो सूचना तिमीलाई दिएँ र चाहिँ नि 15 गते आउँदो चैतको 15 गतेसम्ममा तिम्रो कुनै पनि क्या या त तिमी एक्लै आऊ या त साथी लिएर आऊ या त पत्रकारै लिएर आए पनि भयो, यस कुरालाई चाहिँ अगाडि बढाउँ। अथवा मैले 15 गते पश्चात हाम्रो भेट जहाँ हुन्छ, मैले कसैको सुन्ने छैन, सिन्दुर हाल्नेछु। हस्, धन्यवाद। यो जनतामा सार्वजनिक।